चाहिँ यहाँ साँझ परेको अवस्था छ। यहाँ बाजे, बुढो बाजे एकजना चाहिँ अलपत्र पर्नुभएको भएर चिनेको मान्छेलाई चाहिँ फोन गरेका छौँ हामीले, उहाँलाई लिन आउँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ कुरिरहेको छौँ एकछिन है, उहाँको जिम्मा लगाएर चाहिँ नि हामी यहाँबाट जान्छौँ है। गाइस यहाँ लोकलहरूले चाहिँ यसरी बाटोमा, यसरी बिच बाटोमा स्कुटर छोडेर जाँदो रहेछ है गाइस, अलिक ध्यान दिनु है तपाईँहरू कर्नरिङ लिँदाखेरि चाहिँ। ओके ड्याङ।
एकचोटि ठोकिदिउँ त।
नमस्ते सबैजनालाई उदयन भ्लग्सको तर्फबाट आशा गर्दछु तपाईँहरूलाई सन्चै छ होला।
हाम्रो यो चाहिँ बटर बजार है। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। सो गाइज हामी यहाँबाट कहाँ जाँदैछौँ भाइ?
हामी ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ मार्को पोलो रिसोर्टमा जानु खोजिरह हो।
ए त्यहाँ घुम्ने ठाउँहरू चाहिँ के के छ नि भाइहरू?
घुम्ने ठाउँ भने त्यस्तो चाहिँ के छ र, त्यही तपाईँको दोलाघाटभन्दा धेरै राम्रो खोलाहरू छ।
बाटोको हल्का हल्का भिडियो बनाउँला होइन?
त्यो बाटोमा एउटा सेरा भन्ने ठाउँ पनि छ, त्यही खोला पुलहरू भएको धेरै राम्रो ठाउँ।
ए
भ्यायो भने त्यहाँ जाउँला नि।
हस् ल ल ओके ड्याङ।
ल बिस्तारै जाउँ, एकचोटि ठोकिदिउँ त।
बटर बजारबाट अब जाँदैछौँ है। चौक चाहिँ यहाँलाई भन्दो रहेछ है। यताबाट चाहिँ गल्छी निक्लिन्छ, यहाँबाट चाहिँ हाम्रो ढिकुरे हुँदै मार्को पोलो होइन।
मार्को पोलो ढुकुरे जाने बाटै हो।
दुलाल स्टोर। स्कुटर खै त? स्कुटर
हावाले हान्यो।
स्कुटर अगाडि
जानु स्कुटर अगाडि गएपछि जानु।
बिस्तारै जाउँ न। गाइस यहाँ लोकलहरूले चाहिँ यसरी बाटोमा, यसरी बिच बाटोमा स्कुटर छोडेर जाँदो रहेछ है गाइस, अलिक ध्यान दिनु है तपाईँहरू कर्नरिङ लिँदाखेरि चाहिँ। सेरा भन्ने ठाउँमा छौँ है, सेरा खोला होला होइन? खोइ हाम्रो अजय कुमार श्रेष्ठ भाइ खोइ हरायो त।
यहीँबाट जाने हो, यहाँबाट जाने हो।
हँ पुल यहाँबाट भरे आउँदा चाहिँ हामी भ्यायो भने चाहिँ भरे सेरा पुलतिर खोलातिर घुम्न जान्छौँ। खोला होइन,
खोला हो।
रमाइलो भ्यू छ गाइस,
हजुर,
रमाइलो भ्यू छ भने नि एकदम कस्तो रमाइलो।
त्यहाँ दुईटा पुल छ, त्यहाँबाट छ, त्यहाँबाट छ।
ए जेसिबी भन्छ सेरामा स्लो स्लो राइड है गाइस, धेरै राइड गरेर चाहिँ हिँड्दाखेरि स्पिड जानु हुँदैन, ज्यान धनको क्षति हुनसक्छ। स्लो स्लो राइड भन्छ यसलाई। बवाल भ्यू देख्दो रहेछ यहाँ। ए हाम्रो चाहिँ अब ढिकुरे बजार हो, ढिकुरे बजार चाहिँ आइपुग्न लाग्यो है, स्टार्ट हुन लागेछ। सायद यहाँलाई नै भन्छ होला ढिकुरे।
यहीँबाट सुरु हो।
हाम्रो ढिकुरे बजार है गाइस।
यतै ढुकुरे छ।
बजार यही हो रे गाइस, बजार यही हो होइन? सक्यो बजार? बजार
त्यहाँ हो, अब त्यहाँबाट हामी यता जान्छौँ।
हामी राइट लाग्छ होला होइन?
हजुर राइट।
लेफ्ट भनेको दुप्चेश्वर जाने बाटो होइन? म अस्ति लेफ्टबाट गएको थिएँ दुप्चेश्वर। हामी चाहिँ राइटबाट लिन्छौँ। उनीहरूलाई बाटो थाहा छ? उनीहरूलाई बाटो थाहा छ? उनीहरूलाई बाटोमा चाहिँ हामी बेलुका पुग्छौँ जस्तो छ गाइज।
अहिले त 5 मिनट।
हाम्रो बाइकको स्पिड चाहिँ हाम्रो 20 त्यस्तै छ होला है। मेरो भिडियो रेकर्ड भएन जस्तो।
हो, खै कसरी
यहाँ गोलामा झऱ्यो भने के हुन्छ? मार्को पोलो भन्ने ठाउँ चाहिँ यो है गाइज, देख्नुहुन्छ होला, एउटा रिसोर्ट हो यो होइन? मार्को पोलो रिसोर्ट है। हाम्रो यहाँ बहिनी नाच्नुहुन्छ है, बुहारी हो, नाच्नुहुन्छ यहाँ। कहाँ गयो? उतै माथि पनि जाने हो र? मेरो त पुस्दै हो, मलाई थाहा छैन, यहाँ खुट्टाले ड्याङ ड्याङ लगाएर अनि पछाडि को छ?
फाइनली दाइ
हामी मार्को पोलोमा पुगेका छौँ अहिले फाइनली है।
हामी
रमाइलो भयो, स्लोली आयो होइन।
पार्किङमा भित्र छिरिसकेका छौँ, अब माथि जान्छौँ रिजोर्टमा।
माथि जान्छौँ अब। माथि चाहिँ हाम्रो अजय भाइको तर्फबाट अब मलाई के खुवाउने हो त्यहाँ हेरौँ है गाइस।
बाटो कस्तो लाग्यो त तपाईँलाई?
र बाटो चाहिँ रमाइलो थियो है, तर सर्ट राइड होला होइन। कति किलोमिटर हो हाम्रो?
खै ठ्याक्कै त मलाई थाहा छैन,
मेरो विचारमा यो 10 किलोमिटर 12 किलोमिटर होला।
त्यो 10-11 नै त्यस्तै होला।
तर दामी छ रहेछ है रिसोर्ट गाइस। यस्तो रिसोर्ट देखाइदिउँ न, यस्तो रिसोर्ट पनि देखाइदिउँ। नेपालको झन्डा चाहिँ बवाल हुन्छ है।
भित्र गएर हेरौँ, यहाँबाट राम्रोसँग देख्दैन ल, भित्र जाउँ न।
यहाँ स्मोकिङ गर्नु पाउँछ पाउँदैन? गाइज अब हामी चाहिँ मार्को पोलोमा चाहिँ हल्का खाजा खाएर चाहिँ अब हामी निस्किनु लागेको छौँ है।
कि नघुमाऊ अहिले, नघुमाऊ।
हामी कहाँ जान्ला भाइ? अब हामी कहाँ जान्ला?
अब यहीँ पर एउटा पुल छ होइन त, अनि त्यहाँ अलिकति सिनहरू राम्रो देखिन्छ।
ए हामी अलि माथि चाहिँ पुल छ अरे है, पुलमा चाहिँ अलिकति सिन राम्रो भएको भएर चाहिँ त्यहाँसम्म चाहिँ जानु लागेको छौँ है। झुलुङ्गे पुल पनि छ अनि अर्को अरू ब्रिज पनि छ है। हामी त्यहाँ गएर हेर्छौँ नि। यस्तो साइडबाट म आउने गरी है, यस्तो साइडबाट म
हेलो गाइज, यो चाहिँ मेरो दाइ हो है।
अगाडि जानु है, अगाडि।
सरी है लाग्यो दाइलाई।
यस्तो म आउने गरी है, पर्दैन, म आउने गरी यसरी साइडबाट भित्र गाडी आइरहेको छ, गाडीमा पसेर।
हजुर कसरी दाइ? यसरी हो, यसरी।
यहाँबाट अब माथि पुलसम्म जाँदैछौँ म गाइज। माथि झुलुङ्गे पुल छ भने जस्तो छ है,
हामी चाहिँ यहाँ कहाँ जान लागेको रे? पुलमा, चौघडाको पुलमा। खै त अफ भयो?
आउँछ भने
आउँछ। हामी चाहिँ यहाँ कहाँ जान लागेको रे? पुलमा, चौघडाको पुलमा। खै त अफ भयो?
आउँछ।
आउँछ। ए
अलि झर्क्यो त यस्तो
हुन्छ नि त्यो एङ्गलबाट
यस्तो
कहाँसम्म जाने हो? भाउजू
स्टिक आफै घुमाइरहेको छ के हो?
कहाँ छ एउटा मान्छे खोइ त?
यही पुल हो, पुल चाहिँ यहीँ छ है गाइज, रमाइलो छ पुल। दुईवटा पुल छ त, कुन चाहिँ?
यो त अगाडि होइन, तल नै हो होइन, माथि
अँ ओ झुलुङ्गे पुल रहेछ गाइज। यहाँलाई के भन्छ?
चौघडा, चौघडा।
चौगोडा, चौगोडा भन्ने ठाउँ है, मार्को पोलोभन्दा हल्का माथि। अनि 2-3 मिनट जाँदाखेरि बाइकमा हामी आउँदाखेरि नि भेटिन्छ है गाइज। चौगोडा भन्छ यहाँलाई। बाइक चाहिँ कहाँ राख्ने हो? कहाँ लग्यो? कहाँ लग्यो? कहाँ माथि जान्छ? जाँदैन म त माथि, म त यहीँ रोकिदिन्छु। दामी रहेछ ठाउँ, पुल देख्न सक्नुहुन्छ। हाम्रो मार्को पोलोबाट चाहिँ हाम्रो 2 मिनटको बाटो हो होइन। सो दामी देखिरहेछ गाइस पुल चाहिँ। अनि यो अर्को बाटो कहाँ जाने भाइ?
कहाँ?
यहाँबाट चाहिँ कहाँ जाने हो?
यताबाट चौगडा, यताबाट चौगडा, गडखार भन्छ, के अरे सहरेटार, कबिला सबै जान्छ।
हजुर ए
अब तपाईँलाई के भन्नु थाहा।
मलाई थाहा छैन, त्यही भएर सोधेँ हो मैले। मेरो नयाँ सब्सक्राइबर है, कोही भन्नु पऱ्यो नि अब उदेन भ्लग्सलाई सब्सक्राइब गर्नु भनेर। ल भन्दै आउनु, उदेन भ्लग्सलाई सब्सक्राइब गरिदिनु। हाम्रो यहाँ बाजे चाहिँ हाम्रो अलपत्र पर्नु भएको छ। हाम्रो अजय कुमार श्रेष्ठले चाहिँ यहाँ बाजेलाई लिएर आउनु भएको छ। घर पनि थाहा नभएको अवस्था छ।
हेर्नुहोस् त, यसमा पुरुषोत्तम भन्ने मेरो छोरो
ए यहाँ नम्बर रहेछ नि,
ल ठिक छ, नम्बर यसमै होला। ल
हजुर,
नम्बर होला नि त बुवा यसमा।
तपाईँको छोरोको नाम के अरे?
पुरुषोत्तम।
पुरुषोत्तम
गुणराज पाण्डे भने चाहिँ को हो त? होइन, यहाँ एकजना बुवा चाहिँ बाटोमै उ त्यो भइरहनु भएको रहेछ, अलपत्र भइरहनु भएको रहेछ, अनि केही थाहा रहन्छ।
खोइ म हेरिदिन्छु, खोइ म हेरिदिन्छु नि।
अनि कुण्डलाको भरत के थर के हो बुवा उहाँको?
त्यो पनि बिर्सिन्छु म।
ल त्यो पनि थाहा छैन रे सर उहाँलाई त।
अर्जुन अर्जुन भन्ने को बुवा?
भरत भन्ने टिचर चाहिँ हजुरको को रे?
भरत भन्ने पुरुषोत्तम
होइन, भरत सरलाई चाहिँ भेट्न आउनु भयो भन्नुभयो होइन?
हो।
उहाँ को तपाईँको?
होइन, अब उहाँ अब मास्टर हुनुहुन्छ उहाँ।
होइन, भेट्न मात्रै आउनु भयो अरे। हजुरको नाम के भन्नुभयो? गुणराज पाण्डे? गुणराज पाण्डे सर उहाँको नाम चाहिँ। उद्धव पाठक
उद्धव पाठक भनिया मेरो भानिज, नकुल भनिया नि मेरो
सर,
जसलाई भन्यो भानिजलाई फोन गरौँ न।
नकुल भने नि तपाईँकै भानिज होइन त?
हो।
यो अर्जुन भन्ने नकुल भन्नेलाई फोन गर्नु, नाम भनौँ। यहाँ चाहिँ बुवाले चाहिँ भनेको नाम चाहिँ हामीले भेटेनौँ।
पुरुषोत्तमको नाम दुइटैमा रहन्छ त्यहाँ।
छैन छैन।
हजुर त्यहाँ नम्बर चाहिँ छैन बुवा, नाम पनि छैन नम्बर पनि छैन।
तपाईँ अनि यस्तो बुढा मान्छे, केही थाहा नभए मान्छे त्यसरी हिँड्ने हो त रातारात?
त्यस्तो बाटोमा हिँड्ने होइन नि त बुवा राति।
न तपाईँसँग कसैको फोन नम्बर छ, यसरी हिँड्नुहुन्न नि त रातारात, केही थाहा छैन रहेछ तपाईँलाई।
हजुर, दुईटा छैन क्या?
अनि तपाईँ एक्लै एक्लै यसरी हिँड्नु भएन नि त बुवा यसो राति राति।
हजुर, अब के गर्ने के हो त्यो नम्बर लेखेका दुईटा छैन क्या?
अनि कि ठाउँको नाम थाहा हुनु पऱ्यो बुवा।
नकुलजी बोल्नुभयो हो? ए हजुर, गुणराज पाण्डे भन्ने मान्छेलाई हजुरले चिन्नुहुन्छ? ए मेरो नाम चाहिँ अजय हो होइन। उहाँ गुणराज पाण्डेजी चाहिँ यहाँ बट्टारमा अलपत्र परेर बसिरहनु भएको छ। अब उहाँलाई कहाँ जाने के गर्ने केही थाहा रहेनछ। के अरे गुणराज पाण्डे सुनखानी, उहाँको कन्ट्याक्ट नम्बरमा चाहिँ तपाईँको नम्बर रहेछ।
उहाँ काठमाडौँमा हुनुहुन्छ।
अब उहाँ कहाँ जाने हो, कहाँ पुऱ्याउनु पर्ने हो उहाँलाई, उहाँको छोरोको नम्बर छ हजुरसँग?
पुरुषोत्तमको भन्नु
ल उहाँलाई यो नम्बरमा फोन गर्न लगाइदिनु त मेरो नम्बरमा। ल ल पख्नु। हेलो हजुर, बुढो मान्छे आइपुग्नु भएको होइन सर? बुढो मान्छे चाहिँ बाटोमा अलपत्र परिरहनु भएको रहेछ। मैले बोकेर यहाँ बटार बजारसम्म चाहिँ लिएर आएको छु। अब उहाँलाई कहाँ जाने नि थाहा छैन, कसैको नम्बर नि थाहा छैन, कहाँ छोड्ने हामीले उहाँलाई? ल भन्नुहोस् त, को हजुर उहाँ? तपाईँ उहाँको को? कहाँ हुनुहुन्छ? कहाँ छोड्ने भन्नु त हामीले? ल कुरा गर्नु त एकचोटि, तपाईँकै छोरा होला नि।
को यो?
कानमा राख्नु, कानमा।
हेलो,
खै दिनु त अलिकति यतातिर।
बालकिन हो? के गर्न गयो भन्ने कुरा आएर भनौँला भने किन कराउनु? आज त कहाँबाट आउनु, यतै बस्ने, बस्ने नि एक ठाउँमा ठाउँ पाइएला नि।
हामी पुलिस स्टेसनमा छोडिदिन्छौँ भनौँ न।
को पुरुषोत्तम बालकिन बोले होइन?
अँ हामीले पुलिसमै छोडिदिने हो।
ए पुरुषोत्तम हो? ल ल ल, अब भइगयो। कहाँनेरि?
फोन ल्याउनु।
सुन्नुहोस् त, हामी यहाँ बटार चोकमै छौँ होइन, हल जाने बाटोमा। अँ बटार हल जाने बाटोमै छौँ। ल के अरे कसलाई पठाउने हो? मेरो नम्बर दिएर पठाइदिनुहोस् त यहाँ।
हाम्रो चाहिँ यहाँ साँझ परेको अवस्था छ। यहाँ बाजे बुढो बाजे एकजना चाहिँ अलपत्र पर्नुभएको भएर चिनेको मान्छेलाई चाहिँ फोन गरेका छौँ हामीले, उहाँलाई लिन आउँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ कुरिरहेको छौँ एकछिन है। उहाँको जिम्मा लगाएर चाहिँ नि हामी यहाँबाट जान्छौँ है।
अघि बाटोमा आइरहँदा धेरै मान्छेहरूले यसरी बाइक जे होस् लिफ्ट माग्नु खोजे जस्तो धेरै देखेँ होइन। उहाँ चाहिँ अलिकति अर्कै देखेँ कि, अलिकति डढा जस्तो, अलिक कस्तो कस्तो, त्यही भएर रोकिहालेँ। उहाँ पनि दकुर्दै आउनुभयो।
ए त्यही हामीले बाटोमा भेटेर चाहिँ अब हामीले यहाँ उहाँको चिन्ने मान्छेलाई चाहिँ फोन गरेका छौँ होइन। बटार बजार होइन, बटार बजारमा लिन आउँछु भन्नुभएको थियो। अब हामी एकछिन कुर्छौँ, बाजेलाई चाहिँ हामीले जिम्मा लगाइदिइवरी चाहिँ जान्छौँ। अब के गरी हामीले भेटेन भने पुलिस स्टेसन भए पनि छोड्नुपर्ने कुरा हुन्छ होइन।
त्यसरी हुँदैन, अब हामीले जिम्मा लिने कुरो भएन, हामीले एउटा सुरक्षित ठाउँमा लगेर बुझाइदिने हो त्यति।
त्यही हामीलाई चाहिँ उताबाट कल आएछ। अब हामी चाहिँ प्रतीक्षामा छौँ है, के भन्नुहुन्छ।
सानो फुच्चे
के भने?
12-15 वर्षको भाइ आउँछ एउटा भनेर हावामा 12-15 वर्षको कुचे खोज्दै हिँड्ने नि।
अनि कसरी चिन्छ त अनि? अब हामीले कसरी चिन्ने त? हामीलाई कसरी चिन्छ त?
तपाईँ आज नआत्तिनु, तपाईँको मान्छे नआएसम्म हामी यहीँ बसिरहन्छौँ।
बाटो भुले त होइन?
यस्तो रे, त्यो अघि हामीले ऊ हामी भाउजूको साथीको पो साथीलाई छोडेको थियो नि, त्यतातिर थियो अरे पहिला उहाँले भेट्न आउनु भएको सरको घर, त्यहाँबाट छोडेर हिँडिसक्नु पऱ्यो।
अँ अँ
अब कहाँ जाने त उहाँ? जङ परेन मान्छे। अनि
यहाँ चाहिँ दाइ दाइ मात्रै हुनुहुन्छ अरे।
दाईको नाम नि थाहा छैन।
तपाईँ आउने चाहिँ कसरी भयो त यता?
दाइ
हिँडेर आउनुभएको?
तपाईँ सुनखानीबाट चाहिँ हिँडेरै आउनु भयो?
हिँडेर आउनुभएको?
होइन होइन।
उहाँलाई हेर्दै आइरहेको रहेछ नि, यही मान्छे हो क्या भनेर।
हामी चाहिँ अब अलपत्र बाजेलाई चाहिँ हामी उद्धार गर्ने क्रममा चाहिँ हामी यहाँ पनि हामी नै अलपत्र भएर बसेका छौँ। अब फोन गरेर ल्याउनु भएको छ, अब 15-16 वर्षको बच्चा पठाइदिन्छु भन्नुभएको छ होइन। अब कसरी भेट्ने हो?
मलाई त फेरि त्यस्तो
चिनेको बुवालाई? चिन्नु भयो? ए राम्ररी लिएर जानु है, समातिदिनु।
उडाउँदै उडाउँदैन।
कसो खुट्टै गाह्रो हुन्छ जस्तो बुवालाई। ल बुवा राम्ररी जानु है।
हजुर।
हस् हस्।